नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। बडादशैं अन्तर्गत नवरात्रिको दोस्रो दिन आज घर घरमा ब्रह्मचारिणीको पूजा गरी मनाइँदैछ। हिजो घर घरमा घट स्थापना गरी दियो, कलश र गणेश स्थापना गरेर वैदिक विधिपूर्वक शक्तिकी अधिष्ठात्री देवी दुर्गाको आह्वान गरी पूजा आरम्भ गरेको स्थानमा दुर्गा देवीका विभिन्न रूपको नवरात्रभर विधिपूर्वक पूजा गर्ने चलन छ। दोस्रो दिन आज राजधानीका तलेजु भवानी, गुहेश्वरी, दक्षिणकाली, कालिकास्थान, मैतीदेवी, इन्द्रायणी, विजेश्वरी, शोभा भगवती, नक्साल भगवती, भद्रकाली र मुलुकभरका अन्य विभिन्न शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्नेको भीड लागेको छ। नवरात्रभर दुर्गा सप्तशती, चण्डी, श्रीमद् भागवत र अन्य देवी स्तोत्र एवं स्तुतिको पाठ पारायण गर्ने चलन छ। 26औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस नेपालमा पनि विविध कार्यक्रम गरी आज मनाइँदैछ। ज्येष्ठ नागरिकप्रति गरिने भेदभाव विरुद्ध उभियौं भन्ने नाराका साथ आज दिवस मनाउन लागि हो। संयुक्त राष्ट्रसंघले 1990 डिसेम्बर 14मा अक्टोबर 1लाई अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसका रूपमा मनाउने प्रस्ताव पारित गरेको थियो। अक्टोबर 1मा यो दिवस मनाउँदै आएको भए पनि यो वर्ष हिजो शनिबार परेकाले आज विभिन्न कार्यक्रम गरी मनाइने निर्णय गरिएको महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले जनाएको छ। दिवसका अवसरमा मन्त्रालय लगायत अन्य सरकारवाला संघ संस्थाले विविध कार्यक्रम आयोजना गरेका छन्। राजधानी स्थित प्रज्ञा प्रतिष्ठानमा विशेष कार्यक्रमको आयोजना गरिएको छ भने प्रभात फेरी, ज्येष्ठ नागरिकलाई सम्मान, फलफूल वितरण, सरसफाई र अन्तर्क्रिया लगायतका विविध कार्यक्रम समेत आयोजना गरिएको मन्त्रालयका प्रवक्ता नारायण प्रसाद काफ्लेले जानकारी दिनुभयो। दिवसका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले शुभकामना दिँदै राज्यले ज्येष्ठ नागरिकप्रतिको कर्तव्य निर्वाह गर्न नचुक्ने र उनीहरूले पाउने सेवा सुविधामा कुनै कमी हुन नदिने वातावरण निर्माणका लागि सरकारले पहल गर्नुपर्ने बताउनु भएको छ। विश्व अहिंसा दिवस नेपालमा पनि आज विविध कार्यक्रम गरी मनाइँदैछ। संयुक्त राष्ट्रसंघको आह्वानमा भारतीय अहिंसावादी नेता महात्मा गान्धीको जन्मदिनको अवसर पारेर सन् 2007 देखि हरेक वर्ष अक्टोबर 2 का दिन यो दिवस मनाउने गरिन्छ। अहिंसा दिवसका अवसरमा शान्ति, अहिंसा र मानवाधिकारको क्षेत्रमा क्रियाशील विभिन्न संघ संस्थाले राजधानी लगायत मुलुकभर विविध कार्यक्रम आयोजना गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। 9 पटक आमरण अनसन सुरु गरेका डाक्टर केसीको स्वास्थ्य अवस्था कमजोर बन्दै गएको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। उहाँको शरीरमा ग्लुकोजको मात्रा घट्दै गएको छ भने मांसपेशी र छाती दुख्ने समस्या देखिनुका साथै मुटुको समस्या दोहोरिन सक्ने जोखिम बढेको छ। डाक्टर केसी आज सातौं दिन पनि आमरण अनसनमा हुनुहुन्छ। स्वास्थ्य शिक्षा सुधारको माग गर्दै डाक्टर केसी पटक पटक आमरण अनसन बस्दै आउनु भएको छ। यसैबीच काठमाडौँ विश्वविद्यालयद्वारा सञ्चालित चिकित्सा शास्त्रतर्फको प्रवेश परीक्षामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको संलग्नता सम्बन्धमा छानबिन गर्न गठित उपसमितिको प्रतिवेदनमाथि संसदीय समितिमा आज छलफल हुँदैछ। सो प्रकरणमा अख्तियार प्रमुख लोकमान सिंह कार्कीको संलग्नता देखिएको भन्दै उहाँलाई समेत कारबाही गर्न डाक्टर केसीले माग गर्दै आउनु भएको छ। संसदको सुशासन तथा अनुगमन उपसमितिको अहिले केही बेरमा बस्ने बैठकमा सोबारे छलफल हुन लागेको हो। छिमेकी दुई मुलुक भारत र चीनका लागि प्रस्तावित राजदूतको अनुमोदनका लागि संसदीय सुनवाई विशेष समितिको बैठक आज बस्दैछ। आजको बैठकले संसदीय सुनवाई सकेका दुई राजदूतको नाम अनुमोदन गरी नियुक्तिका लागि राष्ट्रपति कार्यालय पठाउनेछ। बैठक संसद सचिवालय अन्तर्गत राज्य व्यवस्था समितिको सभाकक्षमा बिहान 8:30 बजेका लागि बोलाइएको छ। समितिले भारतका लागि प्रस्तावित दीपकुमार उपाध्याय र चीनका लागि प्रस्तावित लीलामणि पौड्यालको संसदीय सुनवाई गरिसकेको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।